सकेको छ। आज माघ 22 16,000 भन्दा बढी व्यक्तिको क्यान्सरका कारण मृत्यु भइरहेको पाठेघरको मुखको क्यान्सरलाई सन् 2030 सम्ममा ज्यूको मार्गनिर्देशन बमोजिम गावी तथा अन्य निकायको सहयोग समन्वय। यस शुभारम्भ कार्यक्रमका अध्यक्षज्यूको अनुमतिले म अब राष्ट्रिय एचपीभी हस्, धन्यवाद।
राखेर खोप दिइनेछ। साथै विद्यालय नजाने 10 देखि 14 वर्ष।
कलाकार तथा सामाजिक अभियन्ता। म नेपाल पाठेघरको मुखको क्यान्सर हुनबाट किशोरीहरूलाई।
Step towards our collective goal of eliminating cervical cancer. And it inspires me to think that my grandchildren will be part of the. We must be aware that vaccination is a vital part of the movement to prevent deaths from cervical cancer. And it is we all know, but together we know we can reach girls, replicate that success right across the world. Achieve together as an alliance. Last year, you will be glad to know that between 20 on this World Cancer Day, I want to congratulate coming weeks and months in this new era of cervical and cancer.
Also the leading cause of death among women with Government of Nepal has made the commendable decision. Vaccine is not only safe, it is highly effective behind, and with our WHO Southeast Asia regional road towards the global target for 2030 public health problem for 2021, improving access to early diagnosis. I am delighted that today the Vaccine Alliance, UNICEF and other parties on immunization, the Ministry of Health Services and Communications, third, congratulate the government of Nepal for this excellent initiative. As the WHO, we are extremely
यस कामले साधारण प्रभाव पार्ने होइन, क्यान्सर जस्तो घातक रोगलाई लाग्नै नदिने गरी, खास गरी पाठेघरको मुखको क्यान्सर भन्छौँ हामी, त्यसलाई सन् 2030 सम्ममा जनस्वास्थ्यको समस्याको रूपमा नरहने गरी नियन्त्रण गर्ने जुन विश्व स्वास्थ्य सङ्गठनले आफ्नो लक्ष्य निर्धारण गरेको छ, त्यो अभियान हामीले आजबाट थालेका छौँ। यसपछि हाम्रा किशोरीहरू अहिलेदेखि खोप लाउँछन्, हुर्किएपछि पनि यस रोगबाट मुक्त हुन्छ। यो धेरै खुसीको कुरा र आशा लाग्दो कुरा हो, जसले हामी एउटा सुरक्षित भविष्यतर्फ, मानव जीवनको सुरक्षाका निम्ति सुरक्षित भविष्यतर्फ अगाडि जाँदैछौँ। हामी मानव जातिको भविष्यलाई सुखमय भविष्य बनाउन चाहन्छौँ, समृद्धिमय भविष्य बनाउन चाहन्छौँ, अभावबाट मुक्त, रोगव्याधिबाट भरसक मुक्त समाज र मानव जाति बनाउन चाहन्छौँ। त्यस कार्यमा आज हामीले प्रारम्भ गर्ने र फागुन 6 गतेसम्म लगातार सञ्चालन गर्ने यस वर्षको यस खोप अभियानको प्रारम्भ आज यहाँ भएको छ र यो देशव्यापी रूपमा सञ्चालन हुनेछ। विद्यालयमा खोप भन्दा पछि विभिन्न स्वास्थ्य संस्थाहरूबाट छुटपुट विद्यालय आउन नपाएका वा विभिन्न कारणले विद्यालयभन्दा बाहिर रहेका बालिकाहरूसम्म पनि यो खोप पुर्याइनेछ। यसले नेपालको स्वास्थ्य क्षेत्रमा उल्लेख्य एउटा प्रगति गर्नेछ र मानिसहरूको रोगलाई मानिसले बिस्तारै बिस्तारै जित्दै जान सक्दछ भन्ने कुरा यसले प्रमाणित गर्दछ। परिरहेको धारणा के हो भने क्यान्सरको रोकथामै हुन सक्दैन भन्ने, लागेपछि लाग्यो लाग्यो भन्ने खालको अवधारणा थियो। त्यस्तो होइन रहेछ, त्यसलाई पनि रोकथाम गर्न सकिने रहेछ। जसमध्ये पाठेघरको मुखको क्यान्सरको चाहिँ रोकथामका लागि जनस्वास्थ्यको समस्या नरहने गरी आज हामीले प्रारम्भ गरेका छौँ। हामीले निरोगी नेपालको नारा दिएका छौँ। यसका दुईटा पाटा छन्, दुईटा पक्ष छन्। एउटा मानिस बिरामी नै हुन नपरोस्, स्वस्थ रहोस्, त्यसका निम्ति हामीले व्यापक प्रयासहरू व्यापक अर्थमा मल्टी डाइमेन्सनल वेबाट हामीले व्यापक प्रयास गर्छौँ कि मान्छे रोगी नहोस्, बिमारी नपरोस्। यसका निम्ति मानिसको आहार, विहार अथवा काम र आराम, यो तिनवटा कुराको असाध्यै राम्रो सन्तुलन मिलोस्। यी तिनवटा कुराको सन्तुलनबाट मानिसको पाचन प्रणालीमा स्वस्थता आउँछ। पाचन प्रणालीको स्वस्थताले मान्छेलाई स्वस्थ बनाउँछ। यसर्थ हामी मान्छेको जीवन यस्तो स्वस्थताको आधारयुक्त ढङ्गले स्वस्थताको जगमा अगाडि बढोस् भन्ने चाहन्छौँ। हामीले आहारको कुरा गर्दा पेट मात्रै भर्ने भनेको होइन। खाना भनेको पेट भर्ने कुरा होइन, स्वस्थ खाना हो। खाना भनेको स्वस्थ मात्रै होइन, पुग्दो, सन्तुलित, ठिक्क मात्रामा पनि हो। खाना भनेपछि स्वस्थ खाना, सन्तुलित खाना, आवश्यक मात्रामा खाना, यस्तो खाना, स्वस्थ खाना। पेट भर्नका लागि खाना खाने होइन, स्वस्थ रहनका लागि खाना खाने हो। पेट भर्नु पर्ने किनभने स्वस्थ रहनका लागि। त्यसर्थ निरोगी नेपालको कन्सेप्ट यसमा आधारित छ। यसको अर्थ हामीले उत्पादन गर्ने अन्नबालीमा छ, हामीले खानेकुराहरू जो उत्पादन गर्छौँ त्यसको स्वस्थतामा छ। त्यो स्वस्थ हुनका लागि पहिले त हामीले खाने अन्न स्वस्थ हुनु पर्यो, फलफुल स्वस्थ हुनु पर्यो, सागसब्जी स्वस्थ हुनु पर्यो। यी सबै स्वस्थ भएपछि मात्रै सबै चिज खानेकुराहरू स्वस्थ हुनु पर्यो र मात्रै हामी स्वस्थ खाना पाउन सक्छौँ। स्वस्थ खाना एउटा कम्पोनेन्ट। स्वस्थ खाना पाउनका लागि हामीसँग माटो स्वस्थ हुनु पर्यो। स्वस्थ माटो छैन, विषादीयुक्त माटो छ अथवा बिमारी माटो छ भने त्यसले उत्पादन कति गर्छ, कस्तो गर्छ। त्यसकारण निरोगी माटो बनाउनु पर्यो, निरोगी खालको पानी त्यसमा सप्लाई हुनु पर्यो। हामी कहाँ कस्तो पानी आइराखेको छ भने पानी पर्न थाल्दाखेरि यसमा पानी पर्यो कदाचित भने हिलो हुन्छ। पानी परेर भिज्ने होइन कि हिलो हुन्छ। अर्थात् कस्तो पानी पर्छ भन्दाखेरि हिलो। पानी नै त्यस्तो भएपछि अनि त्यसमा के के चिज छ? त्यसमा एसिडिक तत्त्वहरू छ। गौरीशङ्करमा आगलागी भइराखेको छ, त्यो त्यहाँबाट निस्किएको चिज खरानी निस्किँदाखेरि पनि खरानी हावासँग धुवासँग उड्दा धुवाँ पनि अमिलो पनि हुन्छ, धुवाँ पिरो हुन्छ, धुवाँ नुनिलो हुन्छ। खरानीमा अम्लीयता पनि हुन्छ, त्यसमा क्षारीयता पनि हुन्छ। अर्थात् यस्ता अनेक कुराबाट हामीले जोगिन ध्यान दिनुपर्दछ। हाम्रो स्वास्थ्य सम्बन्धी एप्रोच भनेको एक ठाउँ होइन। रुगा लागेपछि ट्याब्लेट दिने काम त डाक्टरको हो। रुगा लाग्नभन्दा अगाडि स्वस्थ रहने काम हामी हरेकको हो। त्यसकारण हामी हरेकले यस कुरामा स्वस्थ रहन सजग हुनुपर्दछ। एउटा निरोगी नेपालको कन्सेप्ट चाहिँ धेरै व्यापक छ, जसले गर्दा मान्छे बिमारी नपरोस्। तर यसको अर्थ हामीलाई हस्पिटल चाहिँदैन, हस्पिटल चाहिन्छ। आरोग्य केन्द्रहरू सयौँ भयो भने एउटा हस्पिटल भए पुग्छ, किनभने आरोग्य केन्द्रहरूले आरोग्य केन्द्रमै मान्छेहरूलाई निरोगी बनाएर राखेका हुन्छ अथवा निरोगी बनाउन मद्दत गरेका हुन्छ। निरोगी कसरी बन्ने भन्ने कुराहरू तिनीहरूले सिकाएको हुन्छ। त्यसकारण मान्छे रोगी हुँदैन। यसर्थ हस्पिटल थोरै भए हुन्छ। पहिले बिरामी नपर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर फेरि हामीले थाहा पाउनुपर्छ हस्पिटल नभइकन हुँदैन। महिलाहरूको प्रजननको समस्या त हुन्छ, प्रेग्नेन्सीका अवस्थामा जाँचिरहनु पर्ने हुन्छ, हस्पिटल गइरहनु पर्ने हुन्छ, प्रजनन सुरक्षित गराउनु पर्ने हुन्छ, बच्चा ठिक ढङ्गले बसेको छ कि छैन त्यो हेर्न पर्ने हुन्छ। अरू प्रकारका कुनै विकृति स्वास्थ्यमा आकस्मिक रूपमा पनि नचाहँदा नचाहँदै स्वास्थ्यमा आइसकेका हुनसक्छ, केही कुनै ट्रमाको कुरा आइराखेको हुनसक्छ स्वास्थ्यमा। यस्ता परिस्थितिहरूमा हस्पिटल जानै पर्छ र वार्धक्यमा अनिवार्य रूपमा मर्नका लागि त कुनै न कुनै न्यु त चाहियो। बिना न्यु त मान्छे मर्न पाइँदैन प्रकृतिको नियमले। कि निमोनिया हुनु पर्यो कि केही हुनु पर्यो, केही एउटा न्यु त चाहियो। त्यसका लागि बिरामी सिरामी दुर्घटना केही न केही हार्ट एट्याक, ब्रेन हेमरेज आदि इत्यादि भए पनि चाहियो। त्यसका लागि पनि हस्पिटल त चाहियो नै। वार्धक्यका लागि हस्पिटल, ट्रमाका लागि हस्पिटल, नेचुरल प्रोसेसका लागि हस्पिटल, यस्ता कुराहरूका लागि हस्पिटल फेरि अनिवार्य शर्त हो। हस्पिटलमा राम्रा अनुभवी डाक्टरहरू, उत्तरदायी डाक्टरहरू, परीक्षित प्रभावकारी मेडिसिन, राम्रो ढङ्गले निर्माण गरिएका, राम्रो ढङ्गले राखिएका, राम्रो ढङ्गले सम्प्रेषण गरिएका, मिति नगुज्रिएका औषधिहरूको सेवन प्रयोग, कसको लागि कुन चिज एलर्जिक हुनसक्छ त्यसका लागि हेर्ने कुरा। यसरी हामीले यी सारा पक्षहरूलाई ध्यानमा राखेर नेपाललाई निरोगी नेपाल, निरोगी नेपालको केन्द्रबिन्दु के हो भन्दाखेरि मानव जाति। मानव जाति निरोगी हुनुपर्दछ। मानव जाति निरोगी हुनका लागि हामी यदि भेजिटेरियन होइन भने हामीले खाने अन्डा पनि निरोगी हुनुपर्दछ, कुखुरा पनि निरोगी हुनुपर्दछ, खसी पनि निरोगी हुनुपर्दछ, अर्को पनि निरोगी हुनुपर्दछ। अब भेजिटेरियन हो भने भेजिटेरियन चिजहरू निरोगी हुनुपर्दछ। यसर्थ यस कुरालाई निरोगी नेपालको बृहत परिकल्पना, बृहत भिजन, लङ टर्म भिजन र समग्र दृष्टिकोणका साथ हामी अगाडि बढिरहेका छौँ भने आज हामीले जुन खोप सुरु गरेका छौँ 6 कक्षादेखि 10 कक्षासम्मका अथवा 10 वर्षदेखि 13 वर्षसम्मका बालिकाहरूका लागि भनेर जुन खोप सुरु गरेका छौँ, निरोगी नेपाल निर्माण गर्नमा यस खोप अभियानको एउटा ठुलो महत्त्व छ। यो खोप आविष्कार गर्ने वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरू जो आविष्कार गर्नुभएको छ, जसले परीक्षण गर्नुभएको छ, जसले यसलाई फाइन्ड आउट गर्नुभएको छ, यो फर्मुला पत्ता लगाउनु भएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामी सबैको तर्फबाट धेरै महत्त्वपूर्ण कुरा हो, धेरै प्रयासपछि उहाँहरूले गर्नुभएको होला। मलाई नाम थाहा छैन कसले यो डिस्कभरी गर्यो, तर यस्तो डिस्कभर गर्ने मान्छेहरू नामका पछाडि कुदेको हुँदैन, परिणामका पछाडि कुदेको हुन्छ। मानव जाति बचाउँ भन्ने उसको भावना हुन्छ। डाक्टरले कतिजना बचाउनु भयो भन्दाखेरि उसले बिरामीको नाम, कतिवटा अपरेसन सफल पार्नुभयो, टोटल काउन्ट उसँग हुनसक्छ, तर को को बिमारीको अपरेसन गर्नुभयो एकाध मान्छे सम्झिएला, नत्र भने सबै बिमारीको जसको अपरेसन गरेर बचाएको छ ती मान्छेहरूको नाम सम्झिँदैन, किनभने उसलाई नाम सम्झिएर प्रचार गर्नु, मैले फलानु बचाएँ फलानु बचाएँ भन्ने भन्दा मान्छे बचाउनु उनको उद्देश्य हुन्छ। उनले दुःख गरेर पढेको, उनले दुःख गरेर सिकेको, अभ्यास गरेको, यो सबै कुरा त्यसका लागि। त्यसकारण आज पनि कसले रिसर्च गर्यो त्यो कुरा त्यति आएन, तर हामी भविष्य उन्मुख छौँ, हामी भविष्यतर्फ फर्किएका छौँ र भविष्यलाई सुन्दर बनाएर छोड्छौँ। अब सन् 2030 सम्ममा हामी यस अभियानलाई पूर्ण रूपमा सफल पार्छौँ। यो 6 वर्षको अभियान, यस अभियानलाई हामी पूर्ण रूपमा सफल पार्छौँ। अर्को वर्ष, यस वर्ष कक्षा 6 देखि 10 सम्मकालाई सबैलाई लाउँछौँ। अर्को वर्ष फेरि तिनै विद्यार्थीहरूलाई लगाइरहनु नपर्ला, 6लाई लगाउने होला, कक्षा 6 देखिका नयाँलाई लगाउने होला। र त्यसो गर्दाखेरि छुटेका रहेछन् भने 7, 8, 9, 10 लाई पनि लगाउन सकिन्छ है, अथवा 13 वर्ष उमेर क्रस नगरेकालाई लगाउन सकिन्छ, बाहिर पनि छुटेकालाई। त्यसकारण अर्को वर्षबाट 10 वर्ष उमेरकालाई मात्रै लाउने वा कक्षा 6 मा भर्ना भएकालाई मात्रै लाउने होइन, छुटपुट भएकालाई पनि लगाइनेछ। यस कुरामा सबै सजग हुनुपर्छ, नत्र भने मान्छेले लत्तो छोडेर मेरो त छुट्यो अब बर्बाद हो होइन, अर्को वर्ष आउँदैछ, अर्को वर्ष पनि छुट्दैन, फेरि अभियान यसै गरी चल्छ। अलिकति सतर्क भएर अर्को वर्षलाई पर्खिनुपर्ने हुन्छ। अहिले यस्ता हामी थुप्रै अभियानहरू चलाइराखेका छौँ। मेरो आमा सानामा, म सानो छँदा बिफरबाट बित्नुभएको थियो। म आफैले बुझी नबुझिकन बिफरको खोप आउँदा त्यो बिफरको खोप लिएर विद्यालयमा म बच्चै हुँदाखेरि पनि दौडिन्थेँ, किनभने बिफरसँग मेरो एकदमै गहिरो दुश्मनी मनमा पर्या रहेछ। त्यसो हुँदा त्यो बिफर विरोधी खोप बनेपछि मलाई त्यो कहाँ कहाँ पुर्याउन सकिन्छ त्यहाँ त्यहाँ पुर्याउने, गाउँ गाउँमा पुर्याउने त्यो इच्छा हुन्थ्यो र मान्छेलाई कसरी बिफरबाट बचाउन सकिन्छ भन्ने हुन्थ्यो। बिफर भन्ने बिमारीसँग, रोगसँग मलाई असाध्यै घृणा हुन्थ्यो। यसलाई दुनियाँबाट सिद्ध्याउन पाए हुन्थ्यो भन्ने त्यस्तो एक खालको वैरभाव जस्तो भावना मेरो मनमा हुन्थ्यो। त्यो मेरो वैयक्तिक कुरा थियो। तर आज त्यो बिफर चाहिँ आज कुनै रोगको रूपमा रहेन, अब ठेउला सेउला सर सामान्य कुरामा गयो। तर त्यस बेला म अलिक किशोरावस्थामा हुँदा, युवा हुँदा गाउँमा मान्छे, एउटा गाउँमा 10-15 जना 20 जना मान्छेहरू 70 मरेका हुन्थे बिफरबाट, स्मल पक्सबाट। त्यसलाई हामीले कन्ट्रोल गर्यौँ। पोलियोले एउटा खुट्टा सानो भइदिने, बिग्रिने, जिन्दगीभरि खोच्याएर हिँड्नुपर्ने। मान्छेले भन्ने, म सानो छँदाखेरि दुइटै खुट्टा सधैँ थिए, म अरू साथीहरूसँगै गुरेर कुद्थेँ, तर पछि मेरो खुट्टा चलेन, मलाई थाहा भयो पोलियो भएछ। यस्ता कुराबाट हामीले उन्मुक्ति पाएका छौँ। हाम्रो मधेसमा, मधेस भन्छन् आजकल, तराईमा मलेरियाले कति मानिस मर्थे मर्थे। 60को दशकबाट अमेरिकी सहयोगमा हामीले एन्टी मलेरिया क्याम्पेन चलायौँ, DDT spray गर्ने लगायतका अनेक क्याम्पेनहरू चलायौँ। त्यसले मलेरिया उन्मूलनै गर्यो।
अब पनि काहीँ काहीँ कहिले कहिले छिटपुट अपवादको रूपमा कतै भेटिएला, त्यो बेग्लै कुरा हो। कतैबाट मान्छे आएको हुन्छ कुनै ठाउँबाट, त्यहाँबाट सङ्क्रमित भएर आएको होला, तर अब त्यस्तो रोगहरू हट्यो, मलेरिया छैन। म पनि मलेरियाबाट धन्न धन्न जोगिया मान्छे हो, च्याप्प समात्यो भए निचोरिहाल्थ्यो, तर कसो कसो समाउन पाएन। हामी सबै कोभिडबाट जोगिएका मान्छे छौँ नि। फर्स्ट लटमा त मलाई भेटेन, दोस्रो लटमा त तिनपल्ट, एकपल्ट निको पारेर फेरि अर्कोपल्ट समाउँछ, फेरि अर्कोपल्ट, तिनपल्ट कोभिडले आक्रमण गर्यो। तर मैले त्यत्रो ठुलो कुस्ती खेल्न परेन, सानै कुस्तीमा हटिहाल्यो। यस्ता चिजहरू अब बिस्तारै, अब कोभिड-19 को रहल पहल यस्तो कुराहरू धेरै ठुलो समस्याको रूपमा अब छैन। अब हाम्रो डाक्टरहरू पनि त्यत्रो आतङ्कित हुनुहुन्न कोभिड भन्दाखेरि, नर्सेसहरू, स्वास्थ्यकर्मीहरू कोही पनि त्यस्तो आतङ्कित हुँदैन। पहिले त के हो, विज्ञापनमा यस्तो एउटा किताब देखाउँथे, एउटाले किताब समात्यो त्यो राख्यो, अर्काले आएर त्यही किताब समात्यो हाच्छिउँ गर्न थाल्यो, अर्काले आयो त्यही किताब समात्यो हाच्छिउँ गर्न थाल्यो, त्यो किताब समात्नेले गएर ढोकाको ह्यान्डल समात्यो त्यो हाच्छिउँ गर्न थाल्यो, ढोकाको ह्यान्डल अर्काले समात्यो त्यो पनि हाच्छिउँ गर्न थाल्यो, त्यो पनि हस्पिटल। अनि कहाँ कसरी बस्ने? भयावह प्रचारै भयावह भयो कि मानिसको अस्तित्व नै समाप्त पार्न यो आएको हो र धरतीलाई उजाड पार्न कोभिड आएको हो भनेर। मैले त्यसबेला नेपाली जनताको मनोबल दह्रो राख्नका लागि के भने भने हामी नेपालीहरूसँग हामी धुलोमा हिलोमा खेलेर हुर्किएर यस्ता कति भाइरसहरू आए, कतिले हामीलाई जकड्याए, कति भाइरसहरू हामीले खायौँ, कति पचायौँ, कति हाच्छिउँ गरेर उडायौँ। त्यसकारण यो भाइरसलाई पनि हामी नेपालीहरूले जित्छौँ। घरेलु औषधि खाऊ, अरू त औषधि नै थिएन त के भन्ने, घरेलु औषधि खाऊ नभनेर के भन्ने? कतिपय मान्छेले उडाए, घरेलु औषधि खाएर हुन्छ, बेसार खाएर हुन्छ, विश्वासले मान्छे बाँच्छ र बेसार गजब एन्टिबायोटिक हो, गजबको त्यसमा चाहिँ प्रतिरोध क्षमता वृद्धि गर्ने चिज हो बेसार। त्यसकारण टर्मरिक क्याप्सुल बनाएर विदेशीले बेच्दा हुने महँगोमा, हामीले क्याप्सुल किन बनाइरहनु पर्यो, बेसार पानी नुन हालेर खाए त भयो नि। त्यो क्याम्पेन हामीले अलिकति लग्यौँ, औषधि थिएन, केही थिएन। डाक्टरले घन्टी राखेको थियो, माइकबाट बाहिरबाट कोठामा बिमारीलाई सोध्ने अवस्था थियो। ज्यान त डाक्टरलाई पनि त माया लाग्ने भयो नि त, एउटा बिमारी जाँच्न गयो पुग्लुक्क मरिहालिन्छ भने, त्यसो भएर डाक्टर पनि बाँच्न खोज्ने अवस्थै थियो त्यो। ट्रिटमेन्ट गर्न सक्छु भन्ने विश्वासै थिएन डाक्टरमा आफ्नो। त्यस्तो अवस्थामा हामीले मनोबल जगाउनु पर्थ्यो र मैले एउटा सरकारको प्रमुखको हैसियतले, एउटा अभिभावकको हैसियतले मैले जनतामा आत्मविश्वास जगाउने, मनोबल जगाउने काम गर्नु पर्थ्यो। मैले त्यही काम गरेको थिएँ। एनिवे, थुप्रै यस्ता कुराहरूबाट अहिले हाम्रो सरदर आयु 72 वर्ष किन पुगेको छ? हामीले बाल मृत्यु दर घटाइदियौँ। एउटा बालक बित्यो भने 10 वर्षमा एउटा बालक बित्यो भने 10जना मान्छे 100 वर्ष बाँचेको छ भने तिनको आयु 90 वर्ष हुन्छ सरदर। किनभने बच्चाले सबैको 10-10 वर्ष खाइदिन्छ। एक वर्षमा एउटा बच्चा बितेको छ भने उसले कति मान्छेको आयु चाहिँ घटाइदिन्छ, घटाइदिन्छ, बाँचिराखेको छ तर पनि सरदर आयु घट्यो, किनभने एकजना बच्चा बच्चैमा बित्यो। अहिले सरदर आयु किन पनि बढेको छ भने बाल मृत्युदर घटेको छ। मातृ शिशु कल्याणको क्षेत्रमा हामीले थुप्रै काम गरेका छौँ। यो 1000 सुनौला दिन जस्ता कार्यक्रमहरू ल्याएर बच्चाको सम्बन्धमा कसरी गर्भावस्थादेखि मृत्युपर्यन्तसम्मका सबै चक्रहरूमा हामी कसरी पुग्ने स्वास्थ्य क्षेत्र भनेर त्यसको सम्बन्धमा हामीले काम गरेका छौँ। यसकारण हाम्रो लङ्गिभिटी बढेको छ, लङ्गिभिटी बढाउँदै जानेछौँ। केही केही आकस्मिक कुराहरू बाहेक अरू कुराहरू हामी ब्रेन हेमरेज कम गर्छौँ, किनभने कन्सियसनेसले ब्रेन हेमरेजलाई कम गर्न सकिन्छ। हार्ट एट्याक कमजोर गर्न सक्छौँ, कम गर्न सक्छौँ, किनभने हार्ट एट्याक दुईटा हिसाबले हुने हो, या त ब्लकेडको हिसाबले या त मुटु कमजोर भएर। त्यो दुईटै स्थितिलाई मुटु बलियो कसरी राख्ने एउटा कुरा, अर्को मुटुलाई स्वस्थ राख्नका लागि बलियो त छ तर स्वस्थ छैन, त्यहाँ ब्लकेड भएको छ के छ भने त्यसलाई कसरी उपचार गर्ने, यी चिज गर्ने बित्तिकै त्यसको पनि समस्याहरू कम भएर जान्छ। एउटै कारणले गर्दाखेरि ब्रेन हेमरेज र मुटु ब्लड प्रेसरसँग, धड्कनसँग, मुटुको धड्कनसँग, शरीरमा अक्सिजनको मात्रासँग, यिनै कुराहरूसँग, धड्कनसँग, धड्कनको इरेगुलरिटीसँग, यिनै कुरासँग सम्बन्धित छ। त्यसकारण यी चिजहरूलाई पनि घटाउन सकिन्छ। यसर्थ हामी जनताको जीवनस्तरमा इम्प्रुभमेन्ट ल्याउनका लागि ठोस प्रयासहरू र प्रयत्नहरू गरिराखेका छौँ। यो हामी सबैको साझा काम हो, यो हाम्रो देशको मात्रै होइन। अहिले जुन इस्युलाई एड्रेस गर्न हामी सुरु गरेका छौँ आज, यो हाम्रो मात्रै इस्यु होइन, यो ग्लोबल इस्यु हो। त्यसकारण globally we are working together with the entire world. यो बिमारीको सन्दर्भमा we are working together with the entire world. त्यसकारण हामी हातेमालो गरिराखेका छौँ, सबैसँग संयुक्त प्रयासहरू गरिराखेका छौँ। यसरी हामी सफलता प्राप्त गर्न सक्छौँ। आइसोलेटेड इफोर्ट्स असफल हुन सक्दछन्, जब कलेक्टिभ इफोर्ट्स र ग्लोबल्ली कलेक्टिभ इफोर्ट्स हामी अगाडि बढाउँछौँ, we shall overcome सबै कुरालाई। त्यसकारण यिनै कुराहरू राख्दै आज देशभरि खोप लिने बालिकाहरूलाई, यसपछि 6 गतेसम्म खोप लिने बालिकाहरूलाई, त्यसपछि छुटपुट भएका खोप लिने बालिकाहरूलाई सबैलाई सम्पूर्ण जीवन निरोगी हुन कामना गर्दै यस कार्यमा योगदान पुर्याउने सबैलाई धेरै धेरै र हार्दिक धन्यवाद दिँदै, यहाँहरू सबैलाई पनि धेरै धन्यवाद दिँदै मनोबल उच्च राख्न हामी हरेकले आफै पनि, एकले अर्कालाई पनि, अरू अरूलाई पनि उच्च मनोबल राखेर अगाडि बढ्न आजको दिनले प्रेरणा दियोस्। हामी रोगहरूलाई जित्न सक्छौँ, अवश्य जित्न सक्छौँ। औषधीय गुण नभएको खानेकुरा केही पनि हुँदैन। औषधीय गुण नभएको खानेकुरा केही पनि हुँदैन। मात्रा मिलाउन जान्नुपर्दछ, केमा के चिज भन्ने कुरा। हामी खानामा नुन नभई हुँदैन राख्छौँ, कति राख्ने भन्ने कुरा मिलाउन जानेन भने खाना बर्बाद गरिदिन्छ, सब्जी बर्बाद गरिदिन्छ नुनले। नराखौँ भने सोडियम कम हुन्छ शरीरमा, नराखौँ भने हाम्रो जिब्रो यस्तो बानी परेको छ, नुन हालेको नहालेको तरकारी खानै मन लाग्दैन, अलिकति धेर भयो भने त बिगार्छ नि फेरि त्यसले। त्यसकारण ठिक्क कसरी जानेर निरोगी नेपाल कसरी बनाउने, निरोगी नेपाल बनाउनका लागि हामी निरोगी हुनुपर्छ। अब म अलिकति अपवाद छु। म झन्डै झन्डै जिन्दगीभरि अपरेसनका अपरेसन, बिमारीका बिमारी, ट्याब्लेटका ट्याब्लेट, क्याप्सुलका क्याप्सुल यस्तै गर्दै बाँचेको मान्छे हुँ। तर पनि फागुन 11 गते 73 वर्ष पुरा गरेर 74 वर्ष लाग्छ। हामी पराजित गर्न सक्छौँ रोगलाई, बाँच्न सक्छौँ, सधैँका लागि त होइन नि, फेरि एक अवधिका लागि, तर हामीले कोसिस गर्नुपर्दछ। यही स्वास्थ्य सम्बन्धी कोसिसलाई अगाडि बढाउँ सबै मिलेर। शुभकामना भन्दै आजको थालेको यो अभियान पूर्ण सफल रहोस्। यस अभियानमा सरिक नेतृत्व गरिरहेको स्वास्थ्य मन्त्रालयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।